त्यही दिनदेखि यता चल्दै आइरहेको भारत पाकिस्तानको बीच युद्धको बारेमा हाम्रो पूर्व जो गोर्खा रेजिमेन्टको रिटायरमेन्ट हुनुहुँदो रहेछ, यहाँको एउटा नुनप्रतिको माया र वफादार सुनौ है त।
जानुहुन्छ सर तपाईँ बोलायो भने?
यसो बोलाए जान्छौँ हामी, किन नुन साँच्चै जान्छौँ।
साँच्चै जानुहुन्छ? यो उमेरमा युद्ध गर्न सक्नुहुन्छ तपाईँ?
मैले त्यो देशको नुन खाएको छु, त्यो देशले मेरो परिवार पालिदिएको छ होइन।
बिल्कुल राइट।
छन त म नेपालमा बसेको छु। इन्डिया गभर्मेन्टले मलाई 63,000 रुपियाँ पेन्सन दिन्छ। के को लागि?
महिनाको 63,000 आउँछ।
हजुर, मलाई के को लागि दिन्छ त? देशलाई जब इन्डियालाई मेरो जरुरी मलाई सोच्यो, उसले मलाई मेरो जरुरी, उसलाई यो देशको लागि उसलाई ऊ जरुरी छ भनेर सोच्यो भने म जानुपर्छ। पेन्सन निक्लेको 10 वर्षभित्रमा इन्डियन सरकारले बजाएपछि उपस्थित हुनुपर्छ भन्ने नियम थियो होइन। त्यो अनुसार हामी जानु पनि पर्थ्यो। हामीले कसमै खाएर निक्ले, हामीहरूको त निक्लिँदा पूजा आजा भएर निक्लिने हो।
कसमै खाएर निस्किनुहुन्छ है?
हामीले आफ्नो ड्युटीमा हुन्छौँ। ड्युटीको बेला बाउ आओस् या आमा आओस्, हामीले गोलीले हान्न बाँकी रात छोड्नै छैनौँ भन्ने हाम्रो कसम हुन्छ। त्यहाँको सेना हामी सेना भएर लड्ने हो, त्यहाँ कुनै फरक छैन।
आज बोलाए आजै जानुहुन्छ।
जान्छु म। मैले किन उसको नुन खाएको छु, मैले उसको सेवा गरेको छु, उसले मैले उसको तर्फबाट मैले घर परिवार पालेको छु होइन, उसको नुन खाएको छु, बसेको छु, म जान्छु अहिले बोलाए पनि।
एउटा नुनप्रतिको वफादारी र इमान्दारी यहाँ दाजुको कस्तो लाग्यो, उहाँलाई सलाम छ।
तर नेपाल सरकारले जाने अनुमति दिएन भने हिजो।